Hello hello.
नमस्ते sir.
Sir.
नमस्ते sir.
Good evening sir.
Good evening guys.
Sir, अब यो च्याप्टर पछि फिजिकल पढ्ने हो?
यो च्याप्टर पछि हामी पढ्छौँ अक्सिडेसन रिडक्सन पढ्छौँ, बुझ्यौ? त्यसपछि एसिड बेस सल्ट पढ्छौँ। मैले ऊ बनाएको थियो होला, अस्ति भनेको थियो होला। ल, हामी कहाँसम्म थियौँ भन्दा यहाँसम्म गरेका थियौँ होइन? हेर त,
कहिलेसम्म सकिन्छ सर आइसोमर?
यसपछि के पढ्छन् भन्नुभयो सर हजुरले?
सकिन्छ, 2-3 दिनमा सकिन्छ अब। सो हामीले यहाँसम्म गरेका थियौँ,
यसपछि रिडक्स।
हामीले गरेका थियौँ कुन कम्पाउन्डले टोटोमेरिजम सो गर्छ, कुन कम्पाउन्डले टोटोमेरिजम सो गर्दैन, यहाँसम्म भएको थियो। टोटोमेरिजम भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ डायड, अर्को हुन्छ ट्रायड। डायड भनेको प्रोटोनको माइग्रेसन हुनु पर्यो, कहाँबाट कहाँ हुनु पर्यो भन त? फर्स्ट एटमबाट second atom.
फर्स्टदेखि सेकेन्ड एटममा।
Yes, there is only one example. Example भनेको हाइड्रोजन साइनाइड, हाइड्रोजन आइसोसाइनाइड। अर्को भनेको ट्रायड। ट्रायड भनेको फर्स्ट एटमबाट थर्ड एटम, जसको थुप्रो इक्जाम्पल हुन्छ कि, सो मेनी इक्जाम्पल्स है त। यहाँसम्म हामीले गरेका थियौँ होइन? ल, अब केही अलिकता स्ट्यान्डर्ड क्वेसन्सहरू गरौँ है त। मलाई भन त गाइज, यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ कि गर्दैन? ल भन, यो कम्पाउन्डको नाम के हो भन त? What is the name of this compound?
Cyclohexanone.
Yes, थाहा छ, यो मैले पहिला पढाइसकेको छु नोमेनक्लेचर पढ्नु बेलामा।
गर्छ सर।
यो रिङको नाम के हो थाहा छ? साइक्लोहेक्सेन हो, ठिक छ। यो रिङको नाम के हो भने साइक्लोहेक्सेन। अनि यो किटोनिक ग्रुप, सो साइक्लोहेक्सेनमा ओन, साइक्लोहेक्सेनमा ओन, यो कम्पाउन्डको नाम के हो? साइक्लोहेक्सानोन। यो कम्पाउन्डको नाम के हो गाइज भन त? साइक्लोहेक्सेनोन। यो कम्पाउन्डको नाम के हो गाइज भन त? साइक्लोहेक्सेनोन। ल भन गाइज, यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ कि गर्दैन?
गर्छ सर।
गर्छ।
हेर, यो कार्बन हो, यो कार्बन हो, कार्बन हो, कार्बन हो, कार्बन हो, कार्बन। थाहा छ यो सी डबल बन्ड ओ भनेको इलेक्ट्रोन विथ ड्रइङ ग्रुप, यो कार्बन भनेको अल्फा कार्बन, यो कार्बन भनेको अल्फा कार्बन, ठिक छ। In case of cyclic compound, cyclic कम्पाउन्डको केसमा कार्बन हाइड्रोजनको बन्ड देखाउने चलन हुँदैन के, that is self understood. मलाई भन त गाइज, यो कार्बनसँग दुईटा बन्ड देखिरहेको छु, यो कार्बनसँग दुईवटा बन्ड देखिरहेको छु,
Yes sir.
यो कार्बनसँग दुईवटा बन्ड देखिरहेको छु,
Yes sir.
कार्बनसँग चारवटा बन्ड त हुनु पर्यो। In case of cyclic compound नपुगेको बन्ड केले पुर्याउने थाहा छ? हाइड्रोजनले पुर्याउने। सो तिमीले मनमा नै के बुझिरहेको छौ? के भन त बाबु? ए बोल्न रे। हो, यो कार्बनसँग दुईटा हाइड्रोजन छ, त्यो लुकिरहेछ के, लुकिरहेछ। यहाँ पनि के रहेछ भने त एउटा हाइड्रोजन, अर्को hydrogen. So tell me guys, यो कम्पाउन्डमा टोटल नम्बर अफ हाइड्रोजन कतिवटा? चारवटा, एउटा, दुईटा, तिनटा, चारवटा, 4 अल्फा हाइड्रोजन।
चारवटा।
यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ। बुझ्यौ?
Yes sir.
Yes sir.
ल भन, यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ कि गर्दैन? फटाफट भन।
गर्छ सर।
गर्छ।
गरिहाल्छ नि सर।
गरिहाल्छ नि, ए त्यो खतरा भइसक्यो यार। हेर, यो भनेको इलेक्ट्रोन विथ ड्रइङ ग्रुप हो, यो कार्बन भनेको एल्फा कार्बन हो, एउटा बन्ड देखिरहेको छु। सर भर्खर सुरु भएको हो। यस बाबु, भर्खर सुरु भएको। यो दुईटा बन्ड, यो तिनटा बन्ड, एउटा बन्ड, दुईटा बन्ड, तिनटा बन्ड, चारवटा बन्ड त हुनु पर्यो। नपुगेको बन्ड केले पुर्याउने? हाइड्रोजनले पुर्याउने।
हाइड्रोजन।
यहाँ पनि एउटा के होला? एच होला, ठिक छ। Very good, excellent. यार घाउ दुख्छ यार।
सर, इलेक्ट्रोन विथड्रइङ ग्रुप हुनु नै पर्यो।
हो, त्यो मैले हिजो कन्डिसन बनाएको थिएँ नि, त्यो चारवटा, जस्तो कि सी डबल बन्ड ओ हुनु पर्यो, साइनाइड हुनु पर्यो, नाइट्रो हुनु पर्यो, नाइट्रोसो, अनि अब इमिन्स,
नाइट्रोसो हुनु पर्यो। इमिन्स।
इमिन्स, यो पाँचवटा ग्रुप मध्ये कुनै एउटा ग्रुप हुनु पर्यो। मलाई भन त गाइज, यो सी डबल बन्ड ओ कसको वाला रे?
C double bond O कसको वाला?
Aldehyde.
Aldehyde and ketone.
Aldehyde ketone वाला। मलाई भन त, अल्फा हाइड्रोजन भने के हो भन त?
Alpha carbon.
Alpha कार्बनसँग
ग्रुपसँग attach भएको कार्बनको हाइड्रोजन।
यस, अल्फा कार्बनसँग अट्याच भएको हाइड्रोजन। ल भन, यहाँ मैले CH3 हालिदिएँ बाबु, अब भन यो कम्पाउन्डले गर्छ कि गर्दैन?
गर्दैन।
गर्छ सर।
गर्दैन पागल, गर्दैन गर्दैन। यो के हो रे? यो के हो रे?
एउटा अल्फा हाइड्रोजन छ।
छ त एउटा। म तिमीहरू अजीब छौ के, तिमीलाई मैले क्वेसन सोधेँ, ल बाबु नानीहरू भन यो कम्पाउन्डले गर्छ कि गर्दैन? सर गर्छ, सर गर्छ, चारवटा अल्फा एच। भोलि मैले यसरी गरिदिएँ याच याच याच, अब भन गर्छ कि गर्दैन? सर गर्दैन। ए भाइ, यो त झन् सजिलो, यो त झन् सजिलो भयो नि, देखिरहेको छ त, 1 2 3 4 देखिरह त। Are you getting my points?
Yes sir.
ल भन, अब भन बाबु नानीहरू, अब गर्छ कि गर्दैन?
नाइ।
गर्दैन।
अब गर्दैन, अब गर्दैन।
अब गर्दैन।
एउटा एकदमै फेमस कम्पाउन्ड हो, तिमीले पढ्यौ होला, सबका फेभरेट बेन्जल्डिहाइड। बेन्जिनको टाउकोमा सिएचओ। थाहा छ यो सिएचओ लाई यसरी लेख्न मिल्छ भन त? यो सिएचओ लाई यसरी लेख्न मिल्छ? C double bond O H लेख्न मिल्छ हेर त।
मिल्छ।
ल यो बेन्जल्डिहाइड भन्ने कम्पाउन्डले टोटोमेरिजम सो गर्छ कि गर्दैन? बेन्जल्डिहाइड
गर्दैन।
गर्दैन।
किन गर्दैन?
हाइड्रोजन।
हाइड्रोजन छैन अल्फा।
ल र सुन, यो भनेको C double bond O group हो। This is C double bond O group. तिमीहरू कतिजना काठमाडौँमा छ यसो ह्यान्ड रेज गर त यहाँ। थाहा छ अस्ति तिमीलाई अब योभन्दा पहिलाको ग्रुप अहिले 7.0 हो नि त, योभन्दा पहिलाको ग्रुपको नाम के हो? 6.0 हो। योभन्दा पहिला ग्रुपको नाम के थियो? 6.0। एक्जाम सेक्जाम सकिसकेपछि मैले सबैलाई भनेको थिएँ कफी खुवाउँछु भनेर मैले बोलाएको थिएँ, तर आउने बेला चाहिँ म 4 जना आएको थिएँ कि उनीहरूले विश्वास लागेन सरले खुवाउँछु कि खुवाउँदैन भनेर, र मैले चाहिँ सबैलाई मोमो खुवाएको थिएँ त्यो दिन, राम्रो रेस्टुरेन्ट हो कि होइन? कोही थियो अस्ति?
थोरै आएको भएर।
थोरै आएको भएर होइन कि बिचराहरूलाई भोक लाग्यो, कहाँ कहाँबाट आएको थियो। मैले भने कफी खानुभन्दा त मोमो खाएको राम्रो जस्तो लाग्यो, मोमो खाएको थिएँ। अनि मैले अहिले भर्खरै सोधेँ नि त तिमीहरूलाई कतिजना छौ भनेर, कति 7 जना रहेछ। ल काठमाडौँमा
सबै गाउँ जानु लाग्यो सर दसैँलाई।
हाम्रो ब्याचलाई अफर दिनु न। यसपालि घर नै जाने सर, यतै बस्ने।
दसैँमा काठमाडौँ बस्ने मान्छेलाई यस्तै मोमो खुवाउने अफर चाहिँ दिन्छु है त म।
हुन्छ सर।
दसैँमा काठमाडौँ बस्ने मान्छे।
हुन्छ सर।
तिहार पछि सर यो अफर।
के अरे?
तिहार पछि के सर?
तिहार पछि नै। ल सुन सुन, ल पहिला बेन्जल्डिहाइड हेरिहालौँ गाइस। बेन्जल्डिहाइड, बेन्जल, ल भन त यो C double bond O group छ कि छैन? छ। C double bond O group छ कि छैन? छ। यो कार्बन भनेको अल्फा कार्बन हो के गाइस? यो कार्बन, this carbon. अब हेर, 1 bond, 2 bond, 3 bond, oh my god, भन्नु रे यो कार्बनसँग 4वटा बन्ड त अलरेडी सेटिस्फाई भइसक्यो कि। यो कार्बनसँग एउटा बन्ड, दुईटा बन्ड, 3 बन्ड, 4 बन्ड। सो मलाई भन त यो कार्बनसँग हाइड्रोजन छ कि छैन? छैन।
छैन।
यो कार्बनसँग हाइड्रोजन छ कि छैन? छैन, छैन। एउटाले म एकछिन पढाइरहेको थिएँ अनि एउटाले सर प्लिज के एउटा हालिदिनुहोस् न प्लिज प्लिज। ए भाइ मलाई प्लिज भनेर हुन्छ सर? हो, बेन्जल्डिहाइडले टोटोमेरिजम सो गर्दैन, किनभने बेन्जल्डिहाइडमा अल्फा हाइड्रोजन छैन। त्यही भएर त बेन्जल्डिहाइडले केनिजारो रियाक्सन सो गर्छ नि बाबु नानीहरू।
Yes sir.
किनभने बेन्जल्डिहाइडमा के छैन भन त?
Alpha hydrogen.
Alpha hydrogen.
अब हेर, यही बेन्जल्डिहाइड कहिले काहीँ यसरी लेखेको भेटाउँछौ, C6H5 CHO। थाहा छ कहिले काहीँ यही बेन्जल्डिहाइड यसरी लेखेर नझुक्किनु, पिएच पिएच सिएचओ एउटै हो, बुझ्यौ नि? पिएच भनेको फिनाइल ग्रुप। ल यो कम्पाउन्डको नाम थाहा छ तिमीलाई? बेन्जिन मैले बनाएँ, यहाँ मैले सी डबल बन्ड ओ राखेँ, यहाँ मैले CH3 राखेँ।
एसिटोफेनोन।
एसिटोफिनोन।
हो, यो कम्पाउन्डहरूको नाम चाहिँ थाहा हुनुपर्छ है। यो कम्पाउन्डको नाम के हो? एसिटोफिनोन।
Antipyretic drugs.
Acetophenone. ल भने यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ कि गर्दैन?
गर्छ।
गर्छ सर।
यो कम्पाउन्डमा अल्फा हाइड्रोजन कतिवटा?
तिनटा।
तिनटा।
गर्छ सर।
गर्छ न सर।
ल भन, यो कम्पाउन्डले टोटोमेरिजम सो। ल भन, यो C double bond O group छ कि छैन? थाहा छ, यो कार्बन भनेको अल्फा कार्बन हो। एउटा बन्ड, दुईटा बन्ड, तिनटा बन्ड। यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ। ल भन गाइस, यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ गर्दैन? Benzene, C double bond O, benzene. धेरैले सोध्छ म्याकबुक किन्ने कि के किन्ने,
गर्दैन।
गर्दैन।
आइप्याड किन्ने।
गर्दैन।
कता कता देखे जस्तो देखेको छु।
किन गर्दैन भन?
अल्फा हाइड्रोजन छैन।
अल्फा हाइड्रोजन छैन।
यो कम्पाउन्डमा अल्फा हाइड्रोजन छैन।
सर यो कम्पाउन्डको नाम भन्नु न।
लेखिदिरहेको छु बेन्जोफिनोन। ल एउटा इन्डियाको आइआइटीमा आएको क्वेसन गराउँछु ल है त। ल भने यो कम्पाउन्डले tautomerism, double bond O, double bond O, double bond O.
गर्छ।
गर्छ।
गर्छ सर।
ल यो C double bond O group छ कि छैन भन त?
सर।
यो C double bond O group छ कि छैन भन त?
छ।
यो C double bond O group छ कि छैन भन त? यस। 1 2 3 4 5 6, 6 alpha hydrogen. यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ। 1 2 3 4 5 6। ल सो हामीले एउटा लिस्ट बनाइसक्यौँ कसले टोटोमेरिजम सो गर्छ कसले टोटोमेरिजम सो गर्दैन भनेर। Which compound show tautomerism, which compound does not show tautomerism. Which compound show tautomerism, which compound does not show tautomerism. ल एउटा क्वेसन गरौँ है, यो इन्डियन बुकको क्वेसन हो। मेरो ह्यान्डराइटिङ खासै राम्रो चाहिँ छैन है, मिलाएर हेर है। Which show tautomerism, which show tautomerism, ठिक छ। अप्सन नम्बर ए मा C6H5 CHO, C6H5 whole 2 C double bond O, C6H5 COC CH3 whole 3, D मा C6H5 CO CH3।
D नै हुन्छ answer.
D Number.
D sir.
Sir फुलपातीबाट दिनु दसैँको माहौल छ, सबै गाउँतिर जान्छन्।
Number sir.
फुलपातीबाट बिदा दिनु दसैँको माहौल छ, सबै गाउँतिर जान्छन्। सर दसैँमा छुट्टी हुँदैन। सर भेज मोमो खानु पर्यो। ल भेज मोमो खानु पर्यो। ल यसको आन्सर के होला भने त डी होला।
D.
बुझ्यो? सो अब हामीले यति चाहिँ थाहा पाइसक्यौँ कसले टोटोमेरिजम सो गर्छ कसले गर्दैन, बुझ्यो नि अब है?
सर।
अब हामी के गर्छौँ, प्रोटोनको माइग्रेसन गर्छौँ फर्स्ट एटमबाट थर्ड एटममा, फर्स्ट एटमबाट थर्ड एटममा है त। ल भने यहाँ हेर त गाइस, CH3CHO यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ। अब हामी के गरौँ, यदि यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ भने यसको हामी के गरौँ, टोटोमेरिक फर्म बनाऊँ। कुन फर्म बनाऊँ भन्दा त टोटोमेरिक फर्म। टोटोमेरिक फर्म बनाउनलाई प्रोटोनलाई तिमीले के गर्नु पर्यो, माइग्रेसन गर्नु पर्यो फर्स्ट एटमबाट थर्ड एटममा। किनभने यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ कुन सिस्टमबाट, ट्रायडबाट। सो प्रोटोनको माइग्रेसन गर्नु पर्यो, कहाँबाट कहाँ गर्नु पर्यो, फर्स्ट एटमबाट थर्ड एटममा गर्नु पर्यो।
थर्ड।
ल सो हेर CH3CHO, ध्यान दिनु सुन, C H H H CHO भने सी डबल बन्ड एच, ठिक छ।
ल अब हामी के गरौँ, प्रोटोनको माइग्रेसन गरौँ। थाहा छ यो अल्फा हाइड्रोजन नै प्रोटोन हुन्छ क्या बाबु, alpha hydrogen, this is proton. र जुन एटममा एट्याच भएर बसिरहेको छ त्यो एटमलाई हामी के भन्छौँ, फर्स्ट एटम भन्छौँ। यो भनेको सेकेन्ड एटम भयो, यो भनेको थर्ड एटम भयो। यो फर्स्ट एटम, यो सेकेन्ड एटम, यो third atom. This is first, this is second, this is third. भनेको यो हाइड्रोजनलाई के गर्ने, यहाँ गएर माइग्रेट गरिदिने। मतलब तिमी जहिले पनि के गर्नु, एल्फा एचलाई अक्सिजनसँग जोडिदिने, अनि यो पाई बन्डलाई कता ल्याउने थाहा छ, ब्याक ल्याउने, ब्याक। फेरि भन गाइस, एचलाई केसँग जोड्ने भन, अक्सिजनसँग जोड्ने।
अक्सिजनसँग।
एचलाई अक्सिजनसँग जोड्ने, अनि यो पाई बन्डलाई कता ल्याउने भने त ब्याक ल्याउने।
पाई बन्डलाई
एचलाई अक्सिजनसँग जोड्ने, पाई बन्डलाई कता ल्याउने भन त ब्याक ल्याउने। बुझ्यौ? पाई बन्डलाई कता ल्याउने, ब्याक ल्याउने। के भन्यो हेर, र हामीलाई थाहा छ जो नयाँ फर्म बन्छ नि, which is the tautomeric form, which is the tautomeric form, यो र त्यो फर्म केमा हुन्छ, डाइनामिक इक्विलिब्रियममा हुन्छ। सो सी भयो, यो एच भयो, यो एच भयो, डबल बन्ड भयो, सी माथि ओ एच, यहाँ के भने एच। यो जुन कार्बन डबल बन्ड ओ वाला फर्म छ नि, यो फर्मलाई हामी के भन्छौँ, किटो फर्म भन्छौँ बाबु, किटो। अनि यो कार्बन डबल बन्ड कार्बन, अनि यो डबल बन्ड वाला कार्बनसँग ओएच, यो फर्मलाई हामी कस्तो फर्म भन्छौँ, इनोल फर्म भन्छौँ। सो तिमीहरूलाई होइन किटो फर्मबाट इनोल फर्म बनाउन जान्नु पर्यो कि। ल भन गाइज, किटो फर्मबाट इनोल फर्म कसरी बनाउने?
Migration of proton.
प्रोटोनको माइग्रेसन गर्ने, कहाँबाट कहाँ गर्ने?
First थर्डबाट थर्डमा।
First to third.
फर्स्ट एटमबाट कहाँ गर्ने भने त थर्ड एटम।
थर्डमा।
फेरि लेख फुलपातीबाट प्लिज बिदा दिनुस् न।
सर नदिनु न, काठमाडौँमै छु सर घर।
त्यही त, त्यही त।
सर यो थर्ड एटम सर फेरि भन्नुहोस् त।
ल थर्ड एटम जहिले पनि अक्सिजन हुन्छ के। थर्ड एटम भनेको मोर इलेक्ट्रोनेगेटिभ एटम हुनु पर्यो, which is oxygen. So तिमी के गर थाहा छ, झन् त म त बिदामा त डबल डबल क्लास लिउँ भनेर सोचिरहेको छु। कहाँ म त कहाँ छोड्छु भाइ, बरु पछि रिभाइज गर्नु पर्यो भने रिभाइज गरौँला, तर पढाउनु ल सुन ल भन त गाइस, किटोबाट इनोल फर्म कसरी बनाउने भन त?
Migration of proton from first atom to third atom.
Proton, सुन, प्रोटोन भनेको
Alpha hydrogen.
Sir बरु चाँडै क्लास लिइदिनु न, अहिले कुनै क्लास अहिले तिम्रो कुनै पनि क्लास छैन। जेएन मिलन सरको क्लास छ कि छैन बिहान?
सर भोलि छ।
भोलि छ।
दिउँसोमा
अनि
बायोलोजीको क्लास त छैन।
हुँदैन, कुनै पनि क्लास हुँदैन।
भोलि पछि छुट्टी हो सरको?
मिलन सर र हजुरको क्लास मात्र छ क्या अहिलेलाई,
ए अनि अरू सबै छुट्टी?
अरू सबै बिदा sir after Purnima।
Oh my god, very interesting. ल यो कम्पाउन्डको तिमीहरू इनोल फर्म बनाऊ बाबु। जस तिमीलाई आइसोमेरिजम हल्का कन्फिडेन्स त आएको होला नि।
धेरै नै सर, पहिलाभन्दा त।
एकदम सर। आगो आगो अब त सर टीमा।
ल सुन, अहिले हामी मिनी क्वाड पनि गर्नेवाला छौँ बाबु, मिनी क्वाड। अनि सुन न, यो नोमेनक्लेचर आइसोमर सकाइसक्यो, एउटा दुइटैको कम्बाइन्ड एउटा क्वाड गरौँ ल, कम्बाइन्ड क्वाड।
हजुरले एक्लै पढाइदिनुहुन्छ सर सबै इनअर्ग्यानिक अर्ग्यानिक फिजिकल?
सबै पढाउँछु होइन। इनअर्ग्यानिकको लागि मैले चाहिँ एउटा अर्को पनि टिचर राखेको छु, सरले पढाउनुहुन्छ होइन, एकदम राम्रो पढाउनुहुन्छ, मिलाएर हामी पढाउँछौँ।
को सर? सर को नाम के उहाँको?
सर हो।
सर कुशल सर त आउनुहुन्न?
कसो सर तिमीलाई एकदम राम्रो टिचर, टेन्सन नल्याउ न। लास्ट टाइम बवाल भनेको थियो, तिमी टेन्सन नलिनु भाइ।
को सर?
यस्तो यस्तो बवाल पढाउँछ मेटालर्जी, यस्तो बवाल तिमी फ्यान हुन्छौ।
सर हाम्रो रिक्वेस्ट छ sir.
Periodic table पढाउने।
sir सर हजुरको फ्यानै भएर आएको।
त्यो नेटमा पेरियोडिक टेबल पढाउने सर।
हेभी मेटल यस्तो बवाल पढाउँछ नि।
सर मलाई त हजुरको फिफ्थ ब्याचले भनेको, त्यही भएर म यो क्लास जोइन गरेको।
फिफ्थ ब्याचले के भनेको थियो?
राजेश सरले खतरा पढाउनुहुन्छ डिटेलमा भनेर आएको।
म त एकदम डिटेल कुरा गर्दै गफ गर्दै हराउँदै गर्दै पढ्दै जाने हो क्या भाइ।
मैले
सुन
मैले त
हो sir.
ल, यसको
Objective पिएचडी ग्रुपमा देखेको थिएँ।
पहिला यसको उ गर, पहिला यसको पहिला के गर, के अरे इनोल फर्म बनाऊ पहिला। ल भन त, यो किटो फर्म कसरी थाहा पायो भन त?
C double bond O group.
हो, सी डबल बन्डको फर्मलाई हामी के भन्छौँ? किटो फर्म भन्छौँ। थाहा छ इनोल फर्म बनाउँदाखेरि जहिले पनि के गर्नु भन्दाखेरि, ए फेरि मनिष राउतले सर छुट्टी हुँदैन, हुँदैन बाबु। यो एल्फा एचलाई अक्सिजनसँग जोडिदिने बाबु, एल्फा एचलाई अक्सिजनसँग जोडिदिने, अनि पाई बन्डलाई कता ल्याउने भने ब्याक ल्याउने। खतम खतम बाबु खतम। CH2 double bond C OH CH, खतम खतम। यो भनेको किटो फर्म हो, बुझ्यौ? यो भनेको इनोल फर्म हो।
ल एउटा दिन्छु, ट्राई गर्छौ, बनाउँछौ इनोल फर्म?
हो।
हुन्छ।
ल यो कम्पाउन्डको नाम के भनौँ?
Yes sir.
यसको नाम के भन्छ? बेन्जिन। के भनौँ बाबु?
साइक्लोहेक्सेन।
साइक्लोहेक्सेन।
बेन्जिन होइन, साइक्लोहेक्सेन हो। यो कम्पाउन्डको नाम हो साइक्लोहेक्सेनोन। ल बनाउ त यसको। यो नोटै तिमीहरूको ब्रह्मास्त्र हो भाइ, अरू केही नपढ्नु, यो नोटै खालि रिभाइज गरेर जानु।
अनि सर केमिस्ट्रीको नेमको मोड्युलको क्वेसन गरे पुग्छ?
ए म यहीँ धेरै क्वेसन गराउँछु।
तर इनफ नै छ फिजिकलको त केमिस्ट्रीको।
हजुरको नोटबाटै क्वेसन आउँछ भन्ने सुनेको थिएँ मैले नि।
ल हेर त गाइस, यहाँ हेर त, यो भनेको यो कार्बनसँग एच छ नि त, अल्फा एच। अल्फा एचलाई के गरिदिने भने अक्सिजनसँग जोड दिने हो किन भन्नु त? पाइबनलाई कता ल्याउने?
हो सर।
ब्याक ल्याउने, खतम खतम, ब्याक ल्याउने।
ब्याक ल्याउने।
सो भेरी सिम्पल। हेर यहाँ डबल बन्ड बनाइदेऊ, यो हो इनोल फर्म। कोही कोहीले के गरे होइन, म यताको एल्फा एचलाई माइग्रेट गराउँदिनँ, यताको गराउँछु, यताको। ए भाइ एउटै कुरो त हो नि। सो कसैले यस्तो बनाउँछ होला, दुइटै राइट हो, यहाँ गरेर यस्तो गर्छ होला, ठिक छ?
यो किटोबाट इनो बनेर त रहेछ है सर, किटो इनोल भएको।
ठिक छ सर।
हो त थाहा छ यो फर्मलाई हामी के भन्छौँ? किटो फर्म। यो फर्मलाई के भन्छ? Enol form. टाउटोमेरिजमको सबसे कमन इक्जाम्पलै यही हो के, सबसे एकदम हुन्छ नि फेमस कमन इक्जाम्पल भनेको यही हो। त्यही भएर टटोमेरिजमलाई हामी के भन्ने गरे हुन्छौँ?
एसिटोनको।
किटो इनोल आइसोमेरिजम भन्ने गरे हुन्छ। किनभने टाउटोमेरिजमको सबसे कमन इक्जाम्पल भनेकै यही हो कि यो सी डबल बन्ड ओ फर्मवाला जुन छ नि, यो भनेको सबसे कमन इक्जाम्पल हो के।
सर इनोल भनेको एल्कोहल नै हो नि सर?
इनोल भनेको एल्कोहल होइन, इनोल भनेको थाहा छ, एल्कोहल भनेको के हो थाहा छ? sp3 कार्बनसँग OH अट्याच हुनु पर्यो, sp3 कार्बनसँग। इनोल भनेको sp2 कार्बनसँग OH अट्याच हुनु पर्यो के। मलाई अन्त गाइस यो इनोल फर्म हो कि होइन भन त? यो इनोल फर्म यस्तोलाई हेरेर लेख्ने बेलामा आउँछ, तर यस्तोलाई इनोल फर्म भनिँदैन कि। इनोल फर्म मतलब carbon double bond, carbon double bond वाला कार्बनसँग OH अट्याच हुनु पर्यो कि। त्यस्तो फर्मलाई हामी के भन्छौँ? इनोल फर्म भन्छौँ। बुझ्यो? अब ध्यान दिनुहोस् न, एउटा एकदम इम्पोर्टेन्ट प्रोपर्टी छ कि यो कुन फर्म हो बाबु भन त?
किटो।
किटो फर्म।
यो कुन फर्म हो?
इनोल।
इनोल।
हो। सो जतिवटा sigma bond, pi bond, lone pair keto फर्ममा हुन्छ, जतिवटा sigma bond, pi bond, lone pair keto फर्ममा हुन्छ, एक्ज्याक्टली बराबर हुन्छ कुन फर्ममा भन? इनोल फर्ममा। जतिवटा sigma bond, pi bond, lone pair keto फर्ममा हुन्छ, एक्ज्याक्टली बराबर हुन्छ इनोल फर्ममा। यो पोइन्ट लेख त सबैजना, लेख त। The total number of sigma bond, pi bond and lone pair in keto and enol form remains the same. The total number of sigma bond, pi bond, lone pair in keto and enol form remains. यसको मिनिङ बुझ्यो मैले के भन्नु खोजेँ हो?
बुझेँ सर।
यसको मिनिङ के भन्दाखेरि जतिवटा sigma bond, pi bond, lone pair यहाँ हुन्छ नि, जतिवटा सिग्मा बन्ड, पाई बन्ड ठ्याक्क बराबर हुन्छ त्यसको इनोल फर्ममा।
त्यतिवटै हुन्छ।
खासमा केही भएको पनि त होइन नि, एउटा पाई बन्ड ब्रेक भएको अर्को पाई बन्ड बनाए त होइन, के भएको हो?
अर्को भएको एड भएको।
एउटा क्वेसन म गराउँछु। यो क्वेसन चाहिँ इन्डियाको आइआइटीमा आएको क्वेसन हो, धरानमा पनि आएको क्वेसन हो यो। The total, यो नेमको मोड्युलमा पनि छ यो क्वेसन। र केमिकल बन्डिङ पढाउने बेलामा सरले यो कुरो पढाउनु पनि हुन्छ के। The total number of sigma bond, pi bond and lone pair in enol form of acetone is, answer भन्नु पर्यो। The total number sigma bond, pi bond, lone pair in enol form of acetone.
Time difference धेरै।
Acetone को enol form मा
नौवटा सिग्मा, एउटा पाई बन्ड अनि लोन पेयर दुईटा।
सबैलाई गर्नु त।
भयो गाइस?
भयो।
भयो सर।
एउटा फोटो पठाइदिरहेको छु ल, हेर है।
रियाक्ट पनि गर्ने।
गर्दैन यसो हल्का। ल र the total number sigma 1 pi bond lone pair in enol form of acetone. बुझ्यौ? सो ध्यान दिएर सुन गाइस, यो एसिटोन हेर त। ल न, तिमीलाई कहाँ सोधिरहेको छ भन त, एसिटोनमा कि एसिटोनको इनोल फर्ममा?
इनोल फर्ममा।
यस, एसिटोनको इनोल फर्ममा, एसिटोनमा होइन। तर हामीलाई के थाहा छ, बराबर हुन्छ। हामी के गर्दैनौँ, एसिटोनको इनोल फर्म बनाउँदैनौँ। हामी के गर्छौँ, एसिटोनमै काउन्ट गरिदिन्छौँ। हा ल अनि यो एसिटोन हो कि होइन भन त बाबु?
हो सर।
यो एसिटोन हो। ल काउन्ट गर बाबु, यहीँ काउन्ट गर।
9वटा छ।
एउटा सिग्मा, दुईटा। र बुझ है, यदि कुनै एउटा एटमसँग सबै सिङ्गल बन्ड छ भने all bonds are sigma bond. सबै सिङ्गल बन्ड छ भने, यदि कुनै एउटा एटमसँग सबै सिङ्गल बन्ड छ भने, यदि कुनै एउटा एटमसँग सबै सिङ्गल बन्ड छ भने all bonds are sigma bond. Double bond छ भने एउटा सिग्मा एउटा पाई। ट्रिपल बन्ड छ भने एउटा सिग्मा दुईटा पाई। ल न, 1 2 3 4 5 6 7 8 9, 9 sigma, 9 sigma, 1 pi, 2 lone pair.
एउटा पाई,
9 sigma 1 pi 2 lone pair. के होला आन्सर भन त guys? 9 sigma 1 pi 2 lone pair. अक्सिजनसँग दुईटा लोन पेयर हुन्छ क्या बाबु, बुझ्यो गाइस?
नाइट्रोजनसँग नि हुन्छ हैन?
नाइट्रोजनसँग नि हुन्छ। नाइट्रोजनसँग एउटा हुन्छ, अक्सिजनसँग दुईटा हुन्छ कि, अनि हेलोजनसँग तिनटा हुन्छ, यो सम्झिराख। हेलो हेलो, बुझ्यो?
Yes sir.
9 sigma 1 pi 2 lone pair, 9 sigma 1 pi 2 lone pair. मतलब कुनै पनि कम्पाउन्डको होइन, कुनै पनि कम्पाउन्डको इनोल फर्ममा सोधिरहेछ भने हामी के गर्दैनौँ, त्यो कम्पाउन्डको इनोल फर्म बनाउँदैनौँ। हामी के गर्छौँ, त्यही कम्पाउन्डमा काउन्ट गरिदिने हो, किनभने हामीलाई के थाहा छ, बराबर हुन्छ। ल नेक्स्ट क्वेसन गर त। The total, नाइट्रोजनसँग एउटा हुन्छ, हेलोजनसँग तिनटा हुन्छ है। The total number of sigma bond, pi bond and lone pair in enol form of cyclohexanol.
17वटा sigma bond अनि एउटा पाई अनि एउटा लोन।
सबैजना गर भाइ।
11वटा आउँछ तिम्रो सिग्मा बन्ड।
11 होइन,
सर पक्नु सर,
17।
आफै काउन्ट गर न।
17 1 2।
17 1।
17 1 2। ल अब हामी के गर्छौँ, साइक्लोहेक्सेनोनको स्ट्रक्चर बनाउँछौँ। ल यो साइक्लोहेक्सेनोन हो। ल न हामीलाई क्वेसन साइक्लोहेक्सानोनमा सोधिरहेछ कि साइक्लोहेक्सानोनको इनोल फर्ममा?
इनोल फर्ममा।
यस, साइक्लोहेक्सानोनको इनोल फर्ममा, साइक्लोहेक्सानोनको इनोल फर्ममा। तर हामी के गर्दैनौँ?
इनोल फर्म बनाउँदैनौँ।
त्यहीमा काउन्ट गर्छौँ। लिएर 1 bond 2 3 4 5 6 7, र हरेक कार्बनसँग दुईवटा दुईवटा छ के, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। Yes, 17 sigma 1 pi, अक्सिजनको टाउकोमा दुईवटा lone pair, 1 pi 2 lone pair, 17 sigma 1 pi 2 lone pair, 17 sigma, 17 sigma 1 pi 2 lone pair, 17 sigma 1 pi 2 lone pair.
Sir फेरि भनिदिनुहोस् न 17 सिग्मा।
17 sigma यसरी यहाँ हेर, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। बुझ्यौ? अरे यो सबै कार्बनसँग दुईवटा दुईवटा हुन्छ नि त, बन्ड हाइड्रोजन हुन्छ नि त, बुझ्यौ नि? फेरि बुझाउनु पर्छ भने फेरि बुझाउँछु म।
बुझ्यो।
ल, सो अनि एउटा लास्ट पोइन्ट लेखिरहेको छ, urea also shows tautomerism, urea also shows tautomerism हो, खतम।
यो ग्रुप
युरियाले पनि टोटोमेरिजम सो गर्छ।
सर युरोट्रोपिनले देखाउँछ।
हजुर,
युरोट्रोपिनले।
युरोट्रोपिनले। युरिया भने यो हो कि NH2 C double bond O NH2, NH2 C double bond O NH2, NH2 C double bond O NH2।
CON
Sir यसमा अल्फा कार्बन नै छैन।
त्यो त कसरी
होइन, यस्तो यस्तो के, यस्तो यस्तो के, अल्फा कार्बन नभए नि यो अल्फा एटम हो नि त नाइट्रोजन, अनि यो हाइट यस्तो छ कि म त्यसलाई हल्का भनिदिइरहेको छु, सुन। याद गर त, हामी 7 8 क्लास पढ्ने बेलामा हामी साइन्स भनेर पढ्थ्यौँ, याद छ? साइन्स फिजिक्स पनि हुन्थ्यो, केमिस्ट्री बायोलोजी सबै हुन्थ्यो कि भन।
हो।
हो।
11 12मा आएपछि फिजिक्स भयो, केमिस्ट्री भयो, बायोलोजी भयो। ब्याचलर्स मास्टरमा मेकानिक्स हुन्छ, मेकानिक्समा मान्छे मास्टर्स गर्छन्, मेकानिक्सको पनि छोटो सानो सानो टपिकमा गर्छ कि। सो जुन हामीले यो टाउटोमेरिजम पढिरहेछौँ नि, यति मात्रै हो र एक घन्टाको टपिक मात्रै हो र टाउटोमेरिजम होइन नि। टाउटोमेरिजमको एउटा सानो किताबै आउँछ 300-400 पेजको, बुझ्यो? हामीले टाउटोमेरिजमको एकदम बेसिक कुरो मात्रै पढाएछौँ, बेसिक कुरो। हामीले यो अब यति भनेपछि पुरा केमिस्ट्रीमा टाउटोमेरिजम भने यति मात्रै हो भने होइन, यो त हामीले जम्मा 1% मात्र पढाएछौँ टाउटोमेरिजमको बारेमा। थुप्रै यस्ता कम्पाउन्ड छन् जुन हामीले कन्डिसन लेख्यौँ नि, त्यो कन्डिसन सेटिस्फाई नगर्ने थुप्रै कम्पाउन्ड छ जसले टाउटोमेरिजम सो गर्छ कि, तर हाम्रो लेभलको लागि होइन भन्न खोजिरहेको छु कि मैले। तिमीले के बुझ, त्यही भएर यो पोइन्ट लेखाउन याद गर। एमटिआर भनेको मलाई त रट, यो सम्झिराख, युरियाले पनि टाउटोमेरिजम सो गर्छ त्यो भन्न खोजेको कि। कतै कुनै पोइन्टमा देख्यो न सरले भन्नुभएको थियो युरियालाई पनि गर्छ, कसरी गर्छ के गर्छ, no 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 no, not necessary. खालि के सम्झिराख, युरियाले पनि टाउटोमेरिजम सो गर्छ, यति सम्झिनु पर्यो, बुझ्यो? ल, युरियाको
सर, ग्लुकोज र फ्रुक्टोजले कुन आइसोमेरिजम देखाउँछ?
ग्लुकोज र फ्रुक्टोज सुन, ग्लुकोज र फ्रुक्टोज एक अर्काको फङ्सनल आइसोमर्स हो। किन ग्लुकोजमा के हुन्छ त भन्दाखेरि एल्डिहाइडिक ग्रुप हुन्छ, फ्रुक्टोजमा के हुन्छ त भन्दाखेरि किटोनिक ग्रुप हुन्छ। फेर यो क्वेसन यसरी सोध्दैन तिमीलाई, ग्लुकोजले कुन आइसोमेरिजम सो गर्छ सोध्दैन। ग्लुकोजले त जे पनि सो गर्छ नि, ग्लुकोजले फङ्सनल सो गर्छ, ग्लुकोजले अप्टिकल पनि सो गर्छ होइन। ग्लुकोज र फ्रुक्टोज कुन आइसोमर हो यो क्वेसन चाहिँ सोध्छ क्या जाँचमा। Glucose and fructose are, the correct answer is functional isomers. हामीलाई भन्दा गाइस, यो कम्पाउन्ड जुन युरिया छ नि, युरिया, यो युरियाको आइयुपिएसी नेम के हो?
एमिनोमिथेन एमिनोमिथेन एमाइड।
हेर, युरियाको आइयुपिएसी नेम के हो म लेखिदिरहेको छु, सुन गाइस, युरियाको आइयुपिएसी नेम, यो CONH2 ग्रुपलाई हामी के भन्छौँ? अमाइड भन्छौँ। CONH2लाई हामी के भन्छौँ गाइस भन्दा त अमाइड। यो अमिनो, सुनो अमिनो, हेर यो अमिनो, अमिनो मिथानामाइड, यो नाम हो यसको, अमिनो मिथेनामाइड।
Correct IUPAC name of this compound is aminomethanamide. यो NH2 लाई मैले यहाँबाट हटाइदिएँ, क्लोरिन राखिदिएर, NH2 हटाएर क्लोरिन राखिदिएँ, क्लोरिन C double bond O NH2। यो कम्पाउन्डको नाम के होला? क्लोरिन।
Aminomethanoyl chloride.
अब हेर, यो कम्पाउन्डको नाम फेरि यो नाम होइन, क्लोरोमिथेनामाइड। ना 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 ना, क्लोरोमिथेनामाइड होइन बाबु, क्लोरो होइन। यो COCl भने के हो थाहा छ? यो COC acid chloride हो।
Methanoyl
यो COCl भने के भन्छ? Acid chloride. अनि यो कम्पाउन्डको नाम के थाहा छ? हेर, यो COCl भनेको एसिड क्लोराइड, यो CONH2 भनेको अमाइड। फेरि भन, COCl भने
acid chloride.
Acid chloride, यो CONH2 भनेको
अमाइन।
Amide.
COCl भनेको एसिड क्लोराइड, CONH2 भनेको अमाइड। भनेको यो कम्पाउन्डको नाम के हो रे बाबु? यो कम्पाउन्डको नाम के हो रे बाबु? यो मेन फङ्सनल भयो नि त बाबु रे। यसको नाम के? Amino
Methanoyl chloride.
methanoyl chloride. Yes, बोल्न रे।
Yes.
Amino methanoyl chloride, यो करेक्ट आन्सर हो। सर धेरैले गल्ती कहाँ गरिदिन्छ थाहा छ? यो युरिया त थाहा हुन्छ, अमिनो मिथेनोइल क्लोराइड भनिदिन्छ, अनि सिएल जोडिदिन्छ क्लोरोमिथेनामाइड भन्छ। सरी, युरियाको नाम यो भन्छ अमिनो मिथेनामाइड भन्छ, अनि सिएल जोडिदिन्छ के नाम भन्छ? क्लोरोमिथेनामाइड। नो बाबु no, amino methanoyl chloride is the right answer. बुझ्यो भाइ? ल
सर,
Yes sir.
हजुर भन्नुहोस् भन्नुहोस्।
यो अघि यहाँ माथिको क्वेसन छ नि,
माथि छ धेरै क्वेसन छ।
त्यो माथि त्यो किटो, मतलब किटोबाट इनोलमा नगरेरै गर्नु होला, एकचोटि भनिदिनु न, मैले कन्फ्युज।
के अरे के अरे के अरे?
किटोबाट इनोलमै नगरेर त्यो साइक्लोहेक्सानोन छ नि।
सो मैले यो भन्न खोजेको थिएँ कि तिमीलाई हेर, यो साइक्लोहेक्सेनोन भन्ने तिमीलाई क्वेसनले के सोधिरहेछ? The total number of sigma bond, pi bond, lone pair in enol form of cyclohexanone भनिरहेछ होइन। साइक्लोहेक्सेनोन भने त यो हो, साइक्लोहेक्सेनोन भने यो हो किन भन त?
Yes sir.
त्यही त। अब यो कम्पाउन्डमा होइन कि यो कम्पाउन्डको इनोल फर्ममा कतिवटा सिग्मा, कतिवटा पाई, कतिवटा लोन पेयर सोधिरहेछ। सो हामी के गर्दैनौँ, हामी यो कम्पाउन्डको इनोल फर्म बनाउँदैनौँ। हामी के गर्छौँ, यही कम्पाउन्डमा के गर्छौँ, काउन्ट गर्छौँ। त्यो भन्यो कि मैले। अब काउन्ट गरौँ। ल भन त, एउटा सिग्मा बन्ड भयो, पर्ख्यो है, अलि राम्रो लेखौँ यसलाई। ल गाइज, एउटा सिग्मा बन्ड भयो, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 17 सिग्मा। के भन्दा बाबु रे? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। Yes, 17 sigma, 1 pi 2 lone pair. 17 sigma, 1 pi 2 lone pair. अक्सिजनको टाउकोमा दुईटा लोन पेयर हुन्छ नि त। ठिक छ गाइस। युरियामा चारवटा लोन पेयर हुन्छ हो, मिलन बस्ने युरियामा चारवटा। भाइ यहाँसम्म बुझ्यौ?
हो।
ल सक्यो भाइ।
Yes sir.
तिमीहरूको नेपालको इन्ट्रान्स एक्जाममा आउने टटोमेरिजमको सबै क्वेसन गर्न सक्छौ। अब ध्यान दिएर सुन, ध्यान दिएर सुन है। तिमीलाई कसैले क्वेसन यो सोध्यो होइन, यो सोध्यो, यो कम्पाउन्डले टटोमेरिजम सो गर्छ गर्दैन, के भन्छौ? गर्छ भन्छौ होइन। तिमीलाई एक्जाममा कसैले क्वेसन घुमाएर सोध्यो, ल भन बाबु यो कम्पाउन्डले टटोमेरिजम सो गर्छ कि गर्दैन, यो कम्पाउन्ड यसरी दियो भने अब हामी त यो गर्छौँ नि त। हामी के भन्छौँ, सरले भन्नुभएको थियो सी डबल बन्ड हो हुनु पर्यो, साइनाइड हुनु पर्यो, नाइट्रो हुनु पर्यो, यो जस्तो लेखाउनु भएको थिएन। यो कुन फर्म हो भन त बाबु?
Enol.
इनोल।
हो। आजबाट के बुझ्यो भन्दाखेरि यदि कुनै कम्पाउन्डको किटो फर्मले टटोमेरिजम सो गरिरहेछ भने त्यो कम्पाउन्डको इनोल फर्मले पनि के गर्छ, टटोमेरिजम सो गर्छ। अब तिमीहरूको मनमा क्वेसन चलिरहेको होला, सर इनोल फर्म कसरी थाहा पाउने, कुन चाहिँ इनोल फर्म हो भनेर। ध्यान दिएर सुन, यदि carbon double bond carbon double bond वाला कार्बनसँग OH छ भने, फेरि भन, डबल बन्ड वाला कार्बनसँग के छ भने भन त, OH छ भने, डबल बन्ड वाला कार्बनसँग OH छ भने, डबल बन्ड वाला कार्बनसँग के छ भने भन त, OH छ भने, डबल बन्ड वाला कार्बनसँग OH छ भने, डबल बन्ड वाला कार्बनसँग OH छ भने, डबल बन्ड वाला कार्बनसँग OH छ भने,
OH।
डबल बन्डवाला कार्बनसँग OH छ भने यस्तो फर्मलाई हामी के भन्छौँ? इनोल फर्म भन्छौँ। मलाई भन त, यो इनोल फर्म हो कि होइन भन त? यो इनोल फर्म हो कि होइन?
होइन।
होइन।
ल, यो कम्पाउन्डले गर्दा भने यो इनोल फर्म हो कि भन त?
हो।
हो। यो चाहिँ इनोल होइन, यो चाहिँ इनोल फर्म होइन, यो चाहिँ इनोल फर्म हो। Getting my points?
Yes sir.
ल सर, एउटा क्वेसन गरेर त, यो इन्डियाको आइआइटीमा आएको क्वेसन है त, ट्राई गर्छौ?
तिनटा आइआइटी को क्वेसन।
ल हेर, क्वेसन कस्तो डरलाग्दो छ कि।
अल हुन्छ होला।
ल, के होला आन्सर गाइस?
All all.
All is well.
ल न, यो कम्पाउन्डमा हेर, सी डबल बन्ड ग्रुप छ कि छैन? छ। एन्ड this is alpha H गरिहाल्छ। अरे भाइ, यो त इनोल फर्म हो नि त, डबल बन्ड वाला कार्बनसँग OH, my god, enol form. Yes, alpha H, alpha alpha H कति र तिनटा। The correct answer is D. बुझ्यौ? म ग्यारेन्टी दिइरहेको छु, क्वेसन एक्जाममा आयो भने धेरैले गर्न सक्दैन र आउट अफ 200 क्वेसन सबसे गाह्रो क्वेसन स्टुडेन्टले यही मान्छ कि, तर हामीलाई गाह्रो लाग्दैन बाबु। ए भाइ, कुछ त बोलो यार, हो कि होइन यार?
हो।
कुनै पनि कम्पाउन्डको इनोल फर्ममा काउन्ट the total number भन्यो भने हामी के गर्दैनौँ? हामी त्यो कम्पाउन्डको के गर्, बोलो बोलो, टेल टेल।
इनोल फर्म बनाउँदैन त्यसको।
हामी त्यो कम्पाउन्ड के गर्दैनौँ थाहा छ? इनोल फर्म बनाउँदैन। हामी के गर्छौँ?
किटो फर्म।
हामी त्यही कम्पाउन्डमा के गरिदिने? काउन्ट गरिदिने हो।
मेटामेरिजम बाँकी छ यो चाहिँ।
बाँकी छ मेटामेरिजम।
अनि रिङ चेन पनि होइन?
त्यसपछि रिङ चेन त एक लाइनको हो, दुई लाइनको हो। रिङ चेन भनेको स्ट्रेट चेन कम्पाउन्डको रिङसँग हुन्छ, त्यति हो। त गरौँ ल। अब हेर, म के क्वेसन्सहरू यसमा मैले चाहिँ हेर त, Isomerism best questions enjoy by Rajesh sir भनेर लेखेको छु, बुझ्यौ?
Yes sir.
ल, the minimum number of carbon atom present in an organic compound to be able to show position isomerism are
तिन।
एउटा।
टु।
दुईटा हुन्छ।
ल, यो क्वेसन मैले गराएको थिएँ नि, याद छ? पोजिसन आइसोमेरिजम सबसे सानो carbon containing compound to show position isomerism यही त होला नि। हेर त, यहाँ क्लोरिन, यहाँ क्लोरिन, कार्बन कार्बन, यहाँ क्लोरिन, यहाँ क्लोरिन। यो 1,1 हो, यो 1,2 हो भनेको the correct answer is 2। यो थ्री होइन फेरि, यो 3 1 2 3 नम्बर हो, यो आन्सर टू हो है, बुझ्यौ नि?
Yes sir.
अच्छा क्वेसन हो नि भन त यो। धेरैले थाहा छ, यो क्वेसन थाहा छ, तिनमा टिक लगाइदिन्छ कि थ्री कार्बनमा, अनि उसले के सोचिन्छ, यस्तो सोचिन्छ कि रेडी फर 2025 हो कि भन?
Yes sir.
के चलिरहेछ, क्वाड कि मिनी क्वाड?
मिनी।
ल, The type of isomerism, हजुर। Type of
Chain isomerism.
ल, चेन पोजिसन भन्ने पहिला हात उठाऊ। पहिला पोजिसन भन्ने, जसको लाग्छ कि पोजिसन आइसोमा हात उठाऊ। ल, अभिषेक मण्डल भन, किन पोजिसन भन त बाबु? अरू कोही छ पोजिसन भन्ने? हात उठाऊ।
बाबु भन।
सीएनको पोजिसन डिफ्रेन्ट।
थाहा छ? नो नो, यो पोजिसन होइन, पोजिसन मलाई त यो पोजिसन आइसोमर पहिला मलाई भन त, यो कम्पाउन्डको मेन चेन यो हो, साइनाइड भन्ने कार्बन कन्टिन्यू 1 2 3 4, यो साइनाइड कार्बन कन्टिन्यू 1 2 3, यो कम्पाउन्डको मेन चेनमा 4वटा कार्बन, यो कम्पाउन्डको मेन चेनमा 3टा कार्बन, यो कम्पाउन्ड भनेको चेन आइसोमर हो। थाहा छ पोजिसन कतिखेर हुन्थ्यो? यो साइनाइड नभइकन ओएच भएको भए बाबु, ओएच भएको भए बल्ल पोजिसन आइसोमेरिजम हुन्थ्यो। त्यही भएर थाहा छ आइसोमेरिजम पढाइ हुन्छ नोमेनक्लेचर पछि। नोमेनक्लेचर तिमीले जानेको हुनुपर्छ क्या भाइ, नोमेनक्लेचर जाने छैन भने आइसोमेरिजम गर्न एकदम गाह्रो हुन्छ कि। यसो झट्ट हेर्दाखेरि तिमीले यो कम्पाउन्डको नोमेनक्लेचर यसरी गर्यो कि मलाई थाहा छ, नम्बरिङ यसरी गर्यो 1 2 3, यहाँ भने 1 2 3, साइनाइड 1 नम्बरमा, साइनाइड 2 नम्बरमा, ओ my God yes position यो गरे होला तिमीहरूले। त्यही त गल्ती गर्यो नि भाइ, बुझ्यो मेरो कुरो?
Yes sir.
अच्छा क्वेसन हो नि हैन? हेर, which of the following compound is isomeric with propanoic acid? थाहा छ कार्बोक्सिलिक एसिडको आइसोमर केसँग हुन्छ थाहा छ गाइस? कार्बोक्सिलिक एसिडको आइसोमर केसँग हुन्छ थाहा छ?
Sir.
इस्टरसँग हुन्छ, इस्टरसँग। ध्यान दिएर सुन्नु, सुन, कार्बोक्सिलिक एसिडको आइसोमर केसँग हुन्छ? कार्बोक्सिलिक एसिडको आइसोमर हुन्छ इस्टरसँग। यो मैले पढाएको थिएँ। अब आजबाट अर्को पनि बुझ, कार्बोक्सिलिक एसिड र इस्टरको आइसोमर अरू दुईटा एडभान्स कम्पाउन्डसँग पनि हुन्छ, and that is hydroxy aldehyde, hydroxy किटोनसँग पनि हुन्छ बाबु। हाइड्रोक्सी एल्डिहाइड, हाइड्रोक्सी किटोन। फेरि भन त गाइज, हाइड्रोक्सी एल्डिहाइड हाइड्रोक्सी किटोनसँग पनि के हुन्छ? कार्बोक्सिलिक एसिड र इस्टरको आइसोमेरिजम हुन्छ। जस्तो कि एक्जाम्पल देऊ न ल, CH3COOH ethanoic acid हो। मलाई भन यो CH2OH CHO यो भनेको हाइड्रोक्सी एल्डिहाइड हो कि हेर त।
Yes sir.
ल यसमा कार्बन कतिवटा भन त? दुईटा कार्बन। हाइड्रोजन कतिवटा? चारवटा hydrogen. Oxygen, oh my God मिल्यो त। हेर त, यो फर्मुला यहाँ सेटिस्फाई, यो फर्मुला यहाँ satisfy, hydroxy aldehyde, hydroxy ketone. के यस नो भनेको खुसी लाग्छ कि?
Yes sir.
Hydroxy aldehyde, hydroxy ketone, hydroxy aldehyde. So के बुझ भन्दाखेरि एल्डिहाइड के अरे कार्बोक्सिलिक एसिड र इस्टरको आइसोमेरिजम भनेको हाइड्रोक्सी एल्डिहाइड, हाइड्रोक्सी किटोन। हेर फर्स्ट अप्सन हेर त किटोन हो, नो। थर्ड अप्सन भनेको अल्कोहल हो, नो नो नो। यो के हो रे? अल्डिहाइड हो। यो के हो रे? हाइड्रोक्सी हो। यही त हो नि आन्सर बाबु। अच्छा क्वेसन हो नि भन त।
Yes sir.
यो क्वेसन छोडिदियो, यो क्वेसनलाई छोडिदियो है। के होला आन्सर? याद गर त,
A.
Position आइसोमेरिजमको लागि मैले एउटा कन्डिसन भनेको थिएँ, याद छ? मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? सेम हुनुपर्छ। पोजिसन आइसोमेरिजमको लागि मेन चेनमा कार्बन नम्बर सेम हुनुपर्छ, तर position of double bond, position of triple bond, position of functional group, position of substituent के हुनुपर्छ? डिफ्रेन्ट हुनुपर्छ। यहाँ हेर 1 2 3 4, OH भनेको 1 नम्बर, 1 2 3 4, OH भनेको 2 number, OH 1 number, OH 2 number. Yes, 1 and 2 के हो थाहा छ? पोजिसन आइसोमर हो। ल कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
यो क्वेसन महा, यो क्वेसन चाहिँ होमवर्कलाई स्क्रिनसट ल्याउ त बाबु। यो क्वेसन तिमीहरूको लागि होमवर्क हो है, यो होमवर्क है तिमीहरूलाई। ल, which among these are isomer, कुन चाहिँ कम्पाउन्ड आइसोमर हो? अब हेर, यो त सुन सुन, यो इथर हो, यो अल्कोहल हो, यो अल्डिहाइड हो।
A number.
अल्कोहलको इथरसँग हुन्छ, अल्डिहाइड किटोनसँग हुँदैन के, मतलब अल्कोहलको इथरसँग हुन्छ नि त। यहाँ तिमीले के देखिरहेको छौ? अल्डिहाइड देखिरहेको छौ भनेपछि 1 and 3 होला आन्सर। बुझेन मेरो कुरो? ए भाइ बुझेको बुझेन भन त।
हो।
Yes sir.
किनभने अल्कोहलको आइसोमर इथरसँग हुन्छ।
बुझ्यो सर।
अर्को तिमीलाई यो के अरे कागको बिचमा बकुलो दिइरहेको तिमीलाई, यो बकुलो त हो नि, यो दुईटा काग हो, यो बकुलो हो। यो क्वेसन पनि छोडिदियो, यो हाम्रो लेभलभन्दा माथि क्वेसन छोडिदियो। कुन होला पोजिसन आइसोमर भन त? 1 and 2 होला। यो ग्रुपको नाम के हो?
इथाइल।
यो ग्रुपको नाम के हो? या चाहिँ मैले भनिसकेको छु नि है, मिथाइल, इथाइल, मिथाइल भनेको यो 1, यो 2, यो 1 2 3 4 भनेको फर्स्ट कम्पाउन्डमा 1 नम्बरमा इथाइल, 2 नम्बरमा मिथाइल, सेकेन्ड कम्पाउन्डमा 1 नम्बरमा इथाइल, 4 नम्बरमा के भन त मिथाइल, भनेको 1 and 2 is right answer, position isomerism. ल न, यो 1 and 3 भने कुन आइसोमर हो भन त? 1 and 3 अथवा 2 and 3, 1 and 3 1 अथवा 2 and 3 1, कुन आइसोमर थाहा छ? चेन आइसोमर हो। मैले अस्ति एउटा कुरो भनेको थिएँ नि, याद छ? मैले अस्ति भनेको थिएँ नि, कहिलेकाहीँ मेन चेनमा कार्बन नम्बर सेम हुन्छ, याद गर्दा मैले यो कुरो भनेको छु तिमीहरूलाई। कहिलेकाहीँ मेन चेनमा कार्बन नम्बर सेम हुन्छ तर सब्स्टिट्युएन्ट फ्रेगमेन्टेड भएको छ भने, सब्स्टिट्युएन्ट के भएको छ भने त फ्रेगमेन्टेड भएको छ भने त्यस्तो आइसोमर्सलाई पनि हामी के भन्छौँ? चेन आइसोमर्स भन्छौँ। एकचोटि हेर त, यहाँ हेर, एउटा दुईटा तिनटा, तिनटा कार्बनवाला अल्काइल ग्रुप, यो अल्काइल ग्रुप के भएको छ थाहा छ? यो अल्काइल ग्रुप फ्रेगमेन्टेड भएको छ। फेरि भन गाइस, यो अल्काइल ग्रुप के भएको छ थाहा छ? फ्रेगमेन्टेड भएको छ इथाइल मिथाइलमा। यो alkyl group propyl group fragmented भएको छ इथाइलमा मिथाइलमा। बुझ्यो गाइस? सो थाहा छ यो दुईटा कम्पाउन्ड कुन आइसोमर हो भने त चेन आइसोमर, यो कम्पाउन्ड कुन आइसोमर हो भने त गाइस चेन आइसोमर, यो दुईटा कम्पाउन्ड कुन आइसोमर हो भने त पोजिसन आइसोमर। बुझ्यो भाइ? खतरा क्वेसन होइन यो? ए भाइ केही त बोल न यहाँ।
हो सर, हो सर, हो।
हो सर।
थाहा छ कहिलेकाहीँ चेन आइसोमर्स भनेको मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट मात्र होइन कि कहिलेकाहीँ मेन चेनमा कार्बन नम्बर सेम हुन्छ तर अल्काइल ग्रुप के भएको हुन्छ? फ्रेगमेन्टेड। त्यस्तो आइसोमर्सलाई पनि हामी के भन्छौँ? चेन आइसोमर्स भन्छौँ। त्यस्तो आइसोमर्सलाई पनि हामी के भन्छौँ? Chain isomers. ल आजलाई यति गरौँ, सबैलाई बाई बाई, कल मिलेंगे इसी समय इसी वक्त।
Bye bye sir, good night sir, good
sir.
Bye bye sir.
night, good night.
मजा आयो मिनी क्वाड? मजा आयो?
मजा आयो सर।
मजा आयो सर, मजा आयो।
भोलि पनि मिनी क्वाड गर्छौँ हामी, अझ मिनी क्वाड गर्छौँ।
सर, मैले अस्ति सोधेको क्वेसन।
माइक्रो माइक्रो गराउनु अब सर।
सर, मैले अस्ति सोधेको क्वेसन पिरियडिक टेबलको।
मिनी क्वाड हजुर। ए त्यो मैले हेर्ने भए म हेरिदिन्छु ल, भुलिहालेछु। यो चाहिँ फेरि मलाई पठाइदिउ त एकचोटि ल।
हस्।
सर हेरिदिनुहोस्।